मान्छेलाई चाहिँ मनी, पावर भन्ने कुराले कहिले पनि पुग्दैन। अनि working is never ending process in our life. So I took a break. हाम्रो राइड चाहिँ फ्रम काठमाडौँ टु मन्थलीसम्मको थियो।
मैले चाहिँ आफ्नो यात्रा सुरु गर्दैछु काठमाडौँबाट अब रामेछाप मन्थलीसम्मको यात्रा हो। वेदर चाहिँ अलिकति जाडो जाडो छ। ल है गाइस, यहाँनिर कुदाइदिउँ बाइक स्पिडमा। ल रोड क्रस पनि यस्तो बवाल गरिदिनुहुन्छ होइन, यस्तो हाइवेमा पनि। कति 65मा त यस्तो छ होइन, 65, 70, ल 100सम्म जाला म्याक्सिमम्, त्योभन्दा बढी हान्ने ठाउँ नै छैन। बाफ्रे धुलो, बाफ्रे धुलो।
ओहो है,
बाटो चाहिँ मान्नै पर्छ क्या, अब के गर्नु त होइन, अब हिँड्नै पर्ने छ। चिनिन चाहिँ गाह्रो छ मान्छेलाई। सो त्यही नै हो, हामी चाहिँ अब तिहार मनाउनको लागि जाँदैछौँ। तिहार मनाएर चाहिँ अब ठ्याक्कै 10 दिन, सायद 10 दिन चाहिँ अब उतैको बसाइ हुन्छ। अब खासमा गाडीमा हिँड्ने बानी नभएर पनि हो होइन, बाइकमै अब अलिकति सजिलो कम्फर्टेबल हुन्छ। हल्का स्पिडमा त जानुपर्छ होला है।
हजुर हजुर, जानुपर्छ यतिकोमा त,
अब फेरि टाढो पनि टाढै छ, हामी चाहिँ अहिले अब ठ्याक्कै साँगामा आइपुगिसकेको छौँ।
टाढोको बाटो छ।
साँगाको मन्दिरभन्दा पारिपट्टिको बाटो ट्राभल गर्दैछौँ। बाटो चाहिँ अब बन्ने क्रम चाहिँ एकदमै जारी छ। अब कति भन्नु, बाटो छैन, बाटो राम्रो भएन, धुलो उठ्छ भनेर पनि कति कम्प्लेन गर्नु होइन। अब त ढ्वाक्क ढिक्क प्याक्क भइसक्यो, कसलाई कम्प्लेन गर्ने। धुलोमा पौडी खेल्दै जाने हो। अब यसलाई रमाइलो भन्ने कि अब के भन्ने? हजुर, अब यो धुलो हिलोलाई रमाइलो भन्ने कि बाध्यता भन्ने कि के भन्ने ल?
हजुर। होइन, बाध्यता भन्दा नि अब भेट्नलाई अब जस्तो खालको सङ्घर्ष गर्न पनि तयार।
त्यो पनि हो। अनि चाडबाड चाहिँ अब अलि जहाँ आफन्तहरू धेरै भयो त्यतै चाहिँ रमाइलो हुन्छ क्या होइन। आफन्तहरू भयो भने भेटघाट हुन्छ अब, अनि अलिकति माहौल पनि जम्छ, अनि चाडबाड चाहिँ त्यतै रमाइलो हुन्छ। ल यहाँ चाहिँ रोड चाहिँ बनाउने चाहिँ तर्खर गरेको रहेछ है राम्रै होइन।
हजुर हजुर,
यो माथि पनि हो लेन
माथिल्लो बाटो नि जाने हो।
हो।
हजुर
ल हो, यस्तोवाला विकास चाहिँ चाहियो क्या। अब यहाँनिर एउटा लेन छ, त्यहाँनिर एउटा लेन होइन, अनि माथि र तल कुद्नु पऱ्यो क्या गाडीहरू।
हजुर
अनि यहाँ माथि एउटा पुल स्वाट्ट तारेर पारी जानु पर्यो। त्यो वाला विकास चाहियो क्या नेपालमा अब छिट्टै नै।
अनि it was like day 3 मेरो चाहिँ राइड थियो। बाइक सुरुमा चाहिँ अलिकति हात बसाउनलाई थोरै प्र्याक्टिस गरेँ, किन भन्दाखेरि it's been more than 2 years मैले चाहिँ बाइक छुँदै नछोएको 2 वर्षभन्दा बढी भइसकेको थियो। अनि सुरुमा चाहिँ हल्का अनकम्फर्टेबल लागे पनि I adapt in very few times.
Finally हामी चाहिँ आइसकेका छौँ धुलीखेलमा साथीहरू। अब धुलीखेलबाट चाहिँ दुईवटा बाटो छुट्टिन्छ, एउटा चाहिँ दोलालघाट जानेतर्फ अनि अर्को चाहिँ सिन्धुली खुर्कोटतिर जाने। सो हामी चाहिँ यहाँबाट सिन्धुली जानेतिर टर्न गरेर चाहिँ जानेवालामा छौँ। ल हामी चाहिँ ठ्याक्कै काभ्रे भन्ज्याङ होइन त, यो काभ्रे भन्ज्याङ आइसकेको छौँ। अब यहाँबाट चाहिँ भकुण्डे बेसी 14-15 किलोमिटर होला सायद, अनि आधी घन्टामा पुगिन्छ। यहाँ चाहिँ बाइक चलाउन एकदमै मजा आउँछ है जे भयो भने होइन। तर आज खाली खाली नै छ है बाटो, किन भन्दाखेरि अहिले चाहिँ 10 बज्न लाग्यो।
खतरनाक हो। खाली अघि सायद हुन्थ्यो होला, अहिले खाली छ। हजुर।
10 बज्न लागेको कारणले अब बिहान छुट्ने गाडीहरू सबै छुट्यो नि त प्रायः, अब बिहानै हिँड्छन् यहाँबाट चाहिँ।
त्यही भएर अलिकति खाली नै छ। बिहानै हिँड्यो भने पनि पेलान हुन्छ गाडीहरू, अब यता र उता पूर्व जाने हाइसदेखि लगेर अब बसहरू ठुल्ठुलो सबै यही बाटोमा खाँदिँदाखेरि त अब लेन यति सानो छ होइन, अनि त्यो कारणले गर्दा चाहिँ अलिकति गाह्रो पर्छ। तर हामीले एउटा कुरा चाहिँ बिर्सेछौँ होइन।
हजुर।
बिर्सेको भन्दा नि याद थियो मलाई।
हजुर।
अनि अब यहाँ पुरा गरौँ है।
के चाहिँ?
तेल हाल्न अघि।
Okay okay.
ए आउले दुई भाइ नै उतै हो तिमीहरू।
Very very beautiful place.
ल त्यहाँनिर चाहिँ टक्क लाएर गाइजहरू हिमाल छ होइन। अनि यो चाहिँ गाउँ अब है कस्तो हाम्रो गाउँ अब नेपालमा हिमाल पनि दामी देख्छ यहाँबाट चाहिँ। कुन यो हिमालको नाम के होला थाहा छ त हजुरलाई? नाम चाहिँ थाहा छैन तर दामी छ ल। वाउ, यसरी राइड गर्न पाउनु पनि दामी ल, दामी है, दामी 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 दामी। यहाँ रोडमा पिङ हालेर, यो पिङ त चुडिन्छ होला हौ अब खेल्यो भने, दसैँदेखिको होला। यो डोरीहरू एकदमै कमजोर भइसकेको हुन्छ।
एकदमै रिफ्रेसिङ होइन। अनि मैले चाहिँ धेरै पछि आफूलाई रिलिफ अनि स्ट्रेस फ्री पनि फिल गरेको थिएँ, किन भन्दाखेरि त्यहाँनिर नथिङ टु do, टेन्सनै थिएन। अनि मलाई चाहिँ त्यो बाइक राइड गर्दा गर्दै मैले चाहिँ यो ठाउँमा पुग्नु छ भनेर प्रेसर लिएर राइड गर्नुभन्दा पनि मैले चाहिँ त्यो राइडको इन्जोय लिँदा लिँदै "Oh, I reach my destination" भन्ने टाइपको फिल गर्न मन थियो।
अब आज चाहिँ म यो ठाउँ पुग्ने त्यो ठाउँ पुग्ने भन्दा पनि एकदम फिल गर्दा गर्दै क्या आनन्द, राइड गर्दा गर्दै घर पुगेको थाहा नै नहोस् त्यो टाइपले चाहिँ राइड गर्न मन लागिरहेको छ मलाई। जानुहोस् जानुहोस् जानुहोस्, म बिस्तारै नै आउँछु, हजुर चाँडो चाँडो जानु होला।
मैले चाहिँ त्यो पुरानो ट्राभल गर्दाखेरिको बाटोहरू हेर्दै, अनि राइड चाहिँ हाम्रो मामासँग थियो, अनि मामा पछाडि बस्नुभएको थियो, अनि हामीले चाहिँ राइड गऱ्यौँ। It was like a parts of jokes भन्ने, कुराकानी गर्ने, त्यो गर्दा चाहिँ एकदमै रमाइलो फिल भएको थियो क्या।
ल गाइज, अब धुलीखेल आउन लाग्यौँ हामी।
धुलीखेल होइन, भकुण्डे बेसी।
ए भकुण्डे बेसी।
धुलीखेल त कटिसकेको होइन।
उल्टो सुनिएछ है सायद गाइस।
गाइजहरूलाई ढाँट्नुहुन्छ हजुर। गाइजहरूले मार्लान् नि फेरि।
मजाक र ठट्टा चाहिँ गर्नुपर्छ।
ल हामी चाहिँ धुलीखेल त अघि नै काटिसक्यौँ। अब चाहिँ हामी भकुण्डे बेसी पुग्छौँ। भकुण्डे बेसीमा त रोक्दैनौँ होला, अब एकैचोटि हामी मुलकोट खुरकोटतिरै रोक्छौँ होला। यस्तो रोड पाउँदा त हानिदिउँ न होइन हल्का स्पिड, तर स्पिड हान्ने ठाउँै छैन क्या। अब यहाँ यति स्पिड हान्यो, अब यहाँनिर यस्तो आउँछ, अनि यहाँनिर स्पिड हान्ने कुरा पनि भएन, उताबाट गाडी आइदिइहाल्यो भने त्यही भएर गाह्रो छ राइड गर्न पनि। जाडो लाग्यो हजुरलाई?
जाडो?
अँ ल त्यहाँनिर ट्र्याक्टर पहरामा मलाई के याद आयो भन्नु न।
ठिक ठिकै छ। हजुर।
पहिला गोरु जोत्थ्यो, अहिले मान्छे जोतिरहेको
अरे हो त्यो त हो।
होइन हो कि होइन भन्नु न। अनि पहिला गोरुले तान्थ्यो, अहिले मान्छेले तानिरहेछ। अनि आया कस्तो हाँसो लाग्यो। समय बलवान छ, समय उल्टो उल्टो हुन्छ है, उल्टो। मेरो विचारमा कस्तो रहेछ भन्दाखेरि मान्छेको लाइफ भनेको चाहिँ एउटा फेज फेज हुँदो रहेछ क्या होइन।
हजुर
अनि एउटा फेज पार गरेपछि अर्को फेज। अब हामी बच्चा हुँदा स्कुल पढ्दाखेरि अहिले हामीलाई जुन बच्चाहरूले देखिरहेछौँ नि, हामीले त्यस्तै मान्छे देख्थ्यौँ, अनि हामीलाई पनि यस्तो अथवा यो मान्छे त खतरा ठुलो ठुलो मान्छे भन्ने फिल हुन्थ्यो।
हजुर।
अहिले अब उनीहरूलाई त्यस्तो हुन्छ होला। लाइफको फेजमा धेरै कुराहरू काट्दै जानुपर्छ, पार गर्दै जानुपर्ने छ जिन्दगी।
तर खुसीको साथ जिउने हो क्या लाइफ, जस्तो दुःख आए पनि खुसीको साथ।
हो, सही हो, एक्सेप्टेन्स।
ओके।
एक्सेप्ट गर्न चाहिँ सिक्नुपर्छ है लाइफमा। एक्सेप्ट गर्न सिक्यो भने चाहिँ अगाडि बढ्न एकदमै सजिलो हुन्छ। आफ्नो कन्ट्रोलमा भएको कुरालाई त कन्ट्रोल गर्नु परिहाल्यो, आफ्नो कन्ट्रोल बाहिरको कुरालाई चाहिँ एक्सेप्ट गर्ने हो।
हजुर।
त्यो गर्यो भने चाहिँ जिन्दगी चलाउन सजिलो हुन्छ।
यति राम्रो राम्रो हिमाल देखिएको छ।
है, हिमालको नाम चाहिँ थाहा भएन, त्यसको लागि सरी। Bardibas 145 kilometer from here, but we are not going towards Bardibas, we are just going to Khurkot, Sindhuli. No, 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 not Sindhuli, only Khurkot अनि रामेछाप। जिन्दगी कस्तो लाग्दैछ हजुरलाई? अनि कसरी अगाडि बढ्नुपर्छ जिन्दगीमा?
मलाई आफूले सोचे जस्तो भन्दा पनि आफ्नो जीवनलाई कुनै अर्को चिजले मतलब चलाए जस्तो अनुभव।
लाग्ने बुढाले भन्नुभएको थियो नि जिन्दगी, त्यो चाहिँ सही लाग्यो है मलाई। जिन्दगी भनेको चाहिँ अब शालिग्राम थाहा छ हजुरलाई?
हजुर हजुर।
जिन्दगी भनेको चाहिँ त्यो खोलाको सिरानबाट खस्दै खस्दै आएको ढुङ्गा हो रे, अनि त्यो बगरमा पुगेर जुन आकार लिन्छ त्यसलाई चाहिँ शालिग्राम भन्छौँ हामी, होइन?
हजुर। हजुर। हजुर।
अनि जिन्दगी पनि ठ्याक्कै शालिग्राम जस्तै हो अरे क्या। माथिबाट हामी अब माथि त होइन, हामी चाहिँ तलबाट माथि जान्छौँ जिन्दगीमा। अनि माथि जाँदा हामीले जे जे कुरा भोग्छौँ अनि जस्तो रूप हुन्छ त्यही नै हो जिन्दगी। सो साँच्ची बाटो चाहिँ कस्तो छ, कहाँनिर हो बिग्रेको?
रोसी खोला, रोसी खोला साइड बिग्रेको छ।
त्यहाँ बिग्रेको हो?
खोलाको तिर साइड चाहिँ तपाईँको लगभग बाटो सबै बिग्रेकै छ भन्दा नि फरक पर्दैन।
हजुर। अहिले चाहिँ हामी पुगेको छौँ बिकुन्डे बेसी, भकुन्डे बेसी भनौँ न। फोहोर फोहोर भइसक्यो है यहाँ नि।
हजुर। पहिला त कति सफा जस्तो लाग्थ्यो मलाई।
भर्खरभन्दा सफा थियो होइन, अहिले त अब यो फोहोरको पनि व्यवस्थापन नभएको हो कि के हो होइन।
यही त रहेछ नि होइन तपाईँको?
यो घर कहिले बगायो बिचरा यार।
पोहोरको सालको हो।
ल बिचरा, यो घर त यस्तो हालतमा रहेछ नि त।
यो घर कता पो थियो? माथिल्लो साइड थियो कि तल्लो साइड?
त्यो चाहिँ थाहा भएन, मैले नि याद गरेन।
यही साइड थियो होइन?
तर यार यस्तो मान्छेहरूलाई केही भयो कि भन।
यही साइड थियो।
पोहोर त ए अनि पोहोर हो कि कहिले त यस्तो डेन्जर बाढी आएन नि त। बाढीले चाहिँ धेरै गर्यो होइन। अब प्राकृतिक विपत्तिसँग त केही पनि लाग्दैन। सो त्यही नै हो। वाउ, राइड गर्दा चाहिँ मैले अब बाटोहरूको कन्डिसन चाहिँ अब नेपालमा त्यस्तै नै हो, डेभलपमेन्ट भइसकेको छैन। त्यहीँनिर ग्रो अप भयो नि त, त्यही कुराहरूबाट चाहिँ आफू गुज्रिएर हामी ग्रो अप भएको हो। That's why त्यो कुराहरूले चाहिँ हामीलाई एकदमै छिटो कनेक्ट गर्ने रहेछ क्या। तर राइड गर्दाखेरि चाहिँ एकदमै धुलै धुलो भएको थियो।
रोसीको बाटो होइन अब
हामी कता जाने हो?
मुनि मुनि।
ओहो, यहाँ बिग्रेको?
हजुर। माथि त पुरै गएको छ नि।
ए ल, माथिल्लो बाटो चाहिँ पुरै बिग्रेको कारणले गर्दा यहाँ चाहिँ डाइभर्सन रहेछ होइन।
5 मिनट कम हुन्छ होला यो बाटो तल जाँदा।
खोइ त्यो त अब के कति हुन्छ।
ल हेर्नु त
ओहो, यहाँ चाहिँ अब त्यो बाढीले,
यही बाटो पनि हिजो अस्ति बिगारेको हो गाइस, होइन?
हिजो अस्तिको बाढीले हो कि पोहोरकोले हो?
होइन होइन, पोहोरकोले हो, प्लस हिजो अस्तिको नि थप्यो नि तपाईँको, लास्टै थपेको हुन्छ।
ए ए ए धेरै नै बिग्रेको रहेछ भनौँ न।
हजुर
यत्रो खन्यो है चट्टान, यही खोला होइन?
हजुर हजुर
ऊ त्यो घर पनि ऊ बाढीले त होला नि।
हजुर।
अब त्यहाँ न मान्छे बस्नु न के अब। त्यही भएर यो खोलाको छेउछेउमा चाहिँ घर बनाउँदा अलिकति सोच विचार गर्नुपर्ने रहेछ। अब यो ठाउँमा यत्रो ठुलो बाढी आउँछ भन्ने कसलाई चाहिँ विश्वासै थिएन नि त होइन। नत्र यो रोड पनि चाहिँ अब विदेशी कम्पनीले बनाइदिएको हो, उनीहरूले पनि अब सर्वे त गरे होला होइन।
हजुर।
अनि त्यो विपत्ति भन्ने थाहै हुँदैन क्या, इम्पोसिबल ठाउँमा पनि आइदिने रहेछ यो बाढी पहिरो भन्ने कुरा। त्यही भएर चाहिँ नि यस्तो कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ। यहाँबाट चाहिँ ए कहाँ ऊ माथि छ रोड त। ल, हाम्रो पुरानो बाटो चाहिँ यो थियो, बाढीले चाहिँ बिगारेको रहेछ। अब बन्ने कार्य त भइरहेको रहेछ, चाँडै बनोस् होप सो। अनि मलाई त अहिले एउटा कुरा के फिल हुन थाल्यो भने नि, जनता भनेको चाहिँ जनता राम्रो र नराम्रो भनेको चाहिँ भोटले मात्रै नि हुँदैन जस्तो लाग्यो।
हजुर। हजुर।
आफू पनि अलिकति अनुशासित होइन, अनि देशको लागि आफ्नो लागि चाहिँ केही म प्रोडक्टिभ काम गर्छु, उद्योग धन्दाको काम गर्छु, आर्थिक स्तर उन्नतिको काम गर्छु भनेर जनता पनि त्यो विषयमा चाहिँ लाग्नुपर्ने रहेछ क्या।
हजुर। हजुर। हजुर।
अब हामी चाहिँ महावीर पुन सरले भनेको जस्तै हामी अरूबाट धेरै आश गर्ने, आफू चाहिँ केही नगर्ने भयौँ क्या।
हजुर। हो। हजुर।
आफूले पनि अब आफ्नो लागि, आफ्नो लाइफस्टाइलको लागि गर्ने, अनि त्यो आफूले गरेको कामप्रति चाहिँ एकदम इमान्दारी हुने क्या।
हजुर। हजुर। हजुर।
आफू एकदम इमान्दारी बनेर चाहिँ अगाडि बढ्न सक्यो भने त्यो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। हो।
अब जनता हामीले लिएको चाहिँ अब जनताले भोट दिने, भोट दिएपछि देश बन्छ भनेको चाहिँ अलिकति झुट, अलिकति झुट होइन, झुटै हो नि होइन।
हजुर।
भोट दिएर मात्रै देश त बन्दैन।
हो, मानिलिउँ अब सिए बन्नुपर्ने छ आफू, अनि आफू नपढिदिने अर्कोले पढिदिए हुन्थ्यो भनेर त कहाँ हुन्छ र, होइन?
हो, सिए पढ्नु
सिए बन्नलाई त त्यही खालको मिहिनेत गर्नु पर्यो, आफूले गर्नु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो, रिसर्च गर्नु पर्यो।
हो। अनि अहिले चाहिँ मलाई त्यही भएर आशिका दिदी एकदम मन पर्न थालेको छ है। जनताले आफ्नो त्यो के भन्छ अनुशासन बिर्से क्या।
हजुर। हजुर।
अब हामी नै के भन्छ फोहोर गर्दै हिँड्छौँ अनि सफा भएन भन्छौँ, हामीलाई सफा चाहिन्छ अनि आफै फोहोर गर्ने अनि यो सफाइ भएन भन्ने, अनि कसरी हुन्छ त होइन।
हजुर। हामीलाई नै सफा चाहिन्छ फेरि। हजुर। हजुर।
सरकार र जनताको रिलेसन कहाँनिर हुन्छ भन्दाखेरि अब सरकारले चाहिँ यो फोहोरकै सफाइकै कुरा गरौँ न, हरेक कुराको एउटा सिस्टम हुन्छ।
हजुर। हजुर। हजुर।
अब सफाकै कुरा गर्दाखेरि जनता सचेत हुनु पर्यो कि फोहोर गर्नु हुँदैन, हामीले जहाँ पायो त्यहीँ खोलहरू अथवा त्यो फोहोर फाल्नु हुँदैन भन्ने जनतामा एउटा चेतना हुनु पर्यो।
हजुर। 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 हजुर।
अनि सरकारले चाहिँ त्यसलाई प्रोत्साहन गर्नको लागि ठाउँ ठाउँमा चाहिँ डस्टबिनको व्यवस्था गर्नु पर्यो क्या।
हजुर। हजुर।
अनि त्यो डस्टबिन सरकार र जनताको चाहिँ त्यसरी इन्टरलिङ्क हुन्छ। अनि सरकारले डस्टबिनको व्यवस्था गर्ने, जनताले फोहोर त्यहीँ लगेर म्यानेज गर्ने हरेक कुरामा क्या।
हजुर। हजुर।
अनि जनता नि इमान्दारी हुनु पर्यो।
हजुर।
अनि यो जुन रोडहरू बन्छ नि, यो कन्स्ट्रक्सनहरू, यो भनेको वान टाइम इन्भेस्टमेन्ट सोध्छन् है सरकारले।
हजुर।
अब हामीले पनि बाइक किन्यौँ भने यसलाई तेल हाल्नु पर्यो, सर्भिसिङ गर्नु पर्यो भने जस्तै बाटो पनि एकचोटि बनाएपछि यसलाई सर्भिसिङ गर्नु पर्ला, रिपेयर गर्नु पर्ला।
हजुर। हजुर।
त्यो चाहिँ भएन क्या, एकचोटि बनाइदियो सक्यो, अनि कसरी राम्रो हुन्छ त। अब धेरै पछि यसो धुलो मैलो खाइयो। ल है साथीहरू, अब चाहिँ हामी आउन लागिसकेको छौँ मुलकोट बजारमा होइन।
हजुर।
हामी चाहिँ अब मुलकोट पुग्न लाग्यौँ भनेको 3 किलोमिटर, लगभग 2 किलोमिटरमा मुलकोट पुग्छौँ। अनि मुलकोट पुगेर चाहिँ टक्क ह्याप्स हान्छौँ, लन्च हान्छौँ होइन। नेपालमा चाहिँ अब प्योर हार्टेड, गुड हार्टेड मान्छेहरू त्यहाँ जाँदा चाहिँ I feel like म चाहिँ एउटा इन्टिटी हो यो ठाउँको।
मेरो चाहिँ आफ्नै पहिचान छ भन्ने कुराले चाहिँ मलाई हल्का छोयो क्या। किन भन्दाखेरि हामी विदेशमा त we lost somewhere in the world, हामीलाई कसैले पनि चिन्दैन होइन। नेपालमा त हिज नेपाली भन्ने हुन्छ नि त, एउटा कतै आफूले भेटेको इन्सिडेन्टली मान्छेहरू भेट्न सकिन्छ, ब्रदर सिस्टर्स अङ्कल भनेर एउटा साइनो जोडिन्छ नि होइन। त्यो कुराले चाहिँ मलाई टच गरिरहेको थियो। अनि राइड वाज असम क्या। मैले धेरै पछि बाइक राइड गर्दाखेरि यस्तो रिफ्रेसमेन्ट अनि कम्फर्टेबल फिल गरेँ। पहिला पनि म नेपालमा हुँदाखेरि if I feel uncomfortable होइन, कुनै पनि कुराले चाहिँ मलाई अलिकति अनकम्फर्टेबल बनाइरहेको छ, हल्का स्ट्रेसहरू दिइरहेको छ भने चाहिँ म चाहिँ राइड गर्न रुचाउँथेँ क्या। एउटा सुनसान ठाउँमा राइड गरेपछि नो टेन्सन। किन भन्दाखेरि राइट लेगले ब्रेक, लेफ्टले गियर, एक्सिलेटर, क्लच भन्दा भन्दै अनि त्यसपछि बाटो हेर्दा चाहिँ मैले त्यो कुराहरूलाई चाहिँ बिर्सिन्थेँ क्या एक्चुअली। अनि राइड गर्नु भनेको पनि एउटा रिफ्रेसमेन्ट हो मेरो लागि चाहिँ। अनि मोस्ट अफ the पिपलको लागि पनि यो हुनसक्छ। एउटा पिसफुल इन्भाइरोमेन्ट भएको प्लेसमा चाहिँ राइड गऱ्यो भने it reduce all the stress होइन, त्यो पिसफुल चाहिँ माइन्डमा आउँछ क्या।
ल हामीले चाहिँ मूलकोटमा मस्त खाना खायौँ अनि अब उकालो लाग्दैछौँ। तर धेरै पछि बाइक चलाउँदा त मस्त थाकिने रहेछ। यो चाहिँ डुबानमा थियो है, तर राम्रो बनाएछ यो रिसोर्ट। धुलो मैलो सकेर चाहिँ अलिकति भए पनि राम्रो बाटो आइपुगेको छ अब चाहिँ।
हजुर।
अब चाहिँ अलिकति भए नि राम्रो बाटो आयो भनेको। ल नमस्कार हजुर, रक्षा गर्नुहोस्। ल ऐनै ऐनाको बजार छ यहाँनिर होइन, मन्दिर छ। यो ऐनै ऐनाको बारेमा त धेरै मान्छेले भनिसक्नु भएको छ, तैपनि यहाँनिर चाहिँ आफ्नो गाडीको नम्बर लेखेर यसरी भित्तामा ऐना टाँस्यो भने चाहिँ अब बाबा विश्वकर्माले रक्षा गर्नुहुन्छ भन्ने कुरा छ। किन हो यस्तो साह्रो? ल यस्तो भिडमा चाहिँ रोड लगेको छ होइन, अब अलिकति त उ भइहाल्छ नि। ल यसरी पेलान हुन्छ यहाँनिर, पेलान हुँदैछ है पेलान। एक स्पिड हानिदिउँ है गाइस ल। यस्तो बाटोमा त स्पिड हान्न नि मजा आउँछ क्या, अनि अलिकति सिधा बाटो होस् न यार। वाउ, ल ब्युटिफुल प्लेस, रातमाटे डाँडा। Wow, this is snake road, सर्प जस्तै रोड छ। ल यस्तो गयो, यस्तो टर्न हान्यो होइन, फेरि यस्तो गयो, यस्तो टर्न हान्यो, यस्तो गयो, यस्तो टर्न हान्यो। ल स्नेक रोड।
यो पुल बगाएको थियो है, यो नयाँ पुल होइन, नयाँ बनाएको। ल नयाँ बनाएको त यस्तो पो बनाएछ त आर्मीले त है, यस्तो यो उकाल्नेवाला पो बनाएछ त हौ।
तत्काल बनेको हो।
यो चाहिँ मन्थली पुग्नुभन्दा अगाडिको भ्यू हो। अनि ऊ त्यहाँ चाहिँ मन्थली छ। यहाँ चाहिँ टक्क धानहरू पाकेर कुनै चाहिँ पाक्ने क्रममा छ। अनि कल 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 खोला यस्तो दामीले बगिरहेको छ। वाउ, कस्तो राम्रो भ्यू। ल फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्न लागिसकेका छौँ। यो हो मन्थली बजार। ड्याङ ट्याङ। अब चाहिँ हामी मन्थली बजार पुग्न लाग्यौँ। जम्मा 2 किलोमिटर पनि छैन। यो चाहिँ हो रामेछाप जिल्लाको सदरमुकाम हेडक्वार्टर मन्थली बजार। ल धेरै पछि मन्थली बजार इन्ट्री हानियो आज। ओहो, बजार भनेको बजार हो नि त होइन। कस्तो भएको त मन्थली बजार। ल फाइनल्ली हामी आइपुग्यो मन्थली बजार। तिहार लागेर झिलिमिली छ है, होइन त? फुल पसलदेखि लगेर सबै कुराहरू चाहिँ एकदम झिलिमिली झिलिमिली झिलिमिली। माथि त कस्तो हरियाली देखिएको छ त होइन, भरि भराउँछ त बजार त है। ल भरि भराउ मन्थली बजार पुग्यो।